साथीहरू फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। हामी अब घुम्न जाँदैछौँ, देखाउँछौँ बाटो, ठाउँ, गाउँ कस्तो छ, हरियाली सबै देखाउँछौँ हजुरहरूको भिडियोलाई। म उतातिर घुम्न जाने, म गएर यहाँ चाहिँ कस्तो छ भने चाहिँ हेर्नु त, रुल्स यस्तो छ है, यता उता जाने उता यता आउने है, यस्तो छ रुल्स। अब यहाँ हामीले कस्तो पनि देख्न सक्छौँ, हेर्नुहोस् त घर दामी के बबाल बनाउने त्यो घर, यहाँतिर सबै राम्रो बनाउने कि यहाँ घर सहर यहाँ अग्ला बग्ला, तर एकदमै राम्रो बनाउने। अब पैसा भएपछि जे पनि बन्छ, पैसा छैन भने केही पनि बन्दैन। अब भन्नु नै के छ र, थाहा भएकै कुरो। हामी तल अब घुम्न जाने हो। यहाँबाट चाहिँ यता घुस्छु, यता घुसेर म उता त्यो फुटबल ग्राउन्ड देखेको थिएँ हिजो, म त्यहीँतिर जान्छु। भेटाएछ भने ठिक छ, भेटाएन छु भने चाहिँ यही बाटो फर्किन्छु। अब यो बाटो फर्किनुलाई मलाई एक दिन लाग्यो, एक दिन पुरा लाग्छ होला सायद। घुम्ने हो। आहा, हेर्नुहोस् त हरियाली छ, हरियाली छ यहाँ, यस्तो दामी बनाउने क्या। हेर्नुहोस् न, रोड पनि यति दामी छ, जे पनि के जे अनि हर कुरा राम्रो बनाएको छ कि। हेर्नु न, बस्ने घरहरू। त्यही भएर हामी नेपाल पछाडि पर्न कारण के हो भनेपछि चाहिँ विकसित नहुने हुन कारणै हो क्या। अब जे छ आफ्नो देशमा गरौँ, जे गरौँ आफ्नो देशमा गरौँ भन्ने कोही छैन। सबै अब भ्रष्टाचारै भ्रष्टाचार गरौँ भन्ने छ। भ्रष्टाचार त अब त्यही हो, भ्रष्टाचारले के नै हुन्छ र। करप्सन भनेको एकदमै नराम्रो चिज हो, हामीले एकदमै ख्याल गर्नुपर्छ। हामीले साउदी अरबमा घुम्दैछौँ, साउदी अरबको बाटो हेर्छु। अब यो बाटो कहाँसम्म कहाँ जाँदो रहेछ, कहाँबाट कहाँ जाँदो रहेछ भनेर हेर्छु। अनि पत्ता लागेछ भने ठिक छ, म त्यहाँबाट त्यही बाटो निक्लिन्छु। पत्ता लागेन भने चाहिँ यहाँको दाइलाई फोन गर्छु, दाइ यता आएछु म त, गाह्रो छ गाह्रो छ भनिदिन्छु। त्यही हो गाइस। अब हामी यताबाट हामी काममा जाने बेलुका, तर मेरो नाइट काम छ। म चाहिँ बिहान गरेर बिहानबाट बिहान फेरि फर्केको फेरि जाने कि बेलुका नाइट 12 बजीतिर जाने हो। 12 बजी जाने, काम गर्ने, आउने। त्यही छ गाइस। भिडियो कस्तो लाग्छ तपाईँले हेर्दै गर्नुहोस्, म कस्तो कस्तो भिडियो लिएर आउँछु भनेर नि हेर्दै गर्नुहोस् होइन, हेरेपछि थाहा पाउनुहुन्छ तपाईँहरूले है त। यता नो क्यामेरा भनेको क्या, त नो क्यामेरा भनेको रहेछ कि मैले त्यही भएर गरेको, नत्र त फाइन काट्छ क्या र। यहाँ त नबन्ने ठाउँमा नगरे यस गऱ्यो भने त फाइन त चट्ट हो नि। एकदमै फाइनको चाहिँ विचार गर्नु होला तपाईँहरू। साउदी अरब आउँदै हुनुहुन्छ भने साउदी अरबको लागि यो भिडियो स्पेसल रहेछ। त्यही छ, राम्रै छ साउदी अरब, एकदमै कम्फर्टेबल राम्रो छ। तर यहाँ चाहिँ नेपालको जस्तो मौसम होइन कि, चिसो महिनामा चिसो हुने, तातो महिनामा गर्मी महिनामा गर्मी हुन्छ। त्यसो गाइस हेर्दै गर्नुहोस् भिडियो कस्तो बनाएर आउँदैछ। त्यस्तो छ क्या, भिडियोहरू बन्दै गर्छ, तपाईँहरूले हेर्दै जानुहोस् कस्तो कस्तो भिडियो आउँछ। अनि त्यसपछि प्रतिक्रिया दिँदै जानुहोस्। हरेक दिन हरेक दिन भिडियो हाल्ने हामीले, एक दिन नछोडे हाल्ने यस्तो छ। हेर्नुहोस् ट्राफिक रुल्स भनेको यहाँ कोही ट्राफिक हुँदैन, ट्राफिक कोही पनि हुँदैन, तर यहाँ सिग्नल मात्रै छ। अनि ठाउँ ठाउँमा सिसिटिभी क्यामेरा छ कि, सिग्नल मात्रै हो, यहाँ केही पनि छैन अरू। ठाउँ ठाउँमा सिसिटिभी क्यामेरा छ, बस खलास। यो हाम्रो ऊ त्यो पर हाम्रो होटल त्यहाँ छ, कुफा, यो हाम्रो होटल। त्यही हो गाइस, हामीले यहाँ कोही कोही केही पनि ऊ छैन क्या, यहाँ काहीँ पनि ट्राफिकहरू हुँदैन। यहाँ भनेको ट्राफिक रुल्स मात्रै हो, यहाँ अरू केही पनि हुँदैन। सबै यहाँ क्यामेराले मात्रै क्याच गर्ने हो क्या, क्यामेरा मात्रै क्याच गर्ने। हेर्नुहोस् है त्यहाँ, ऊ त्यो माथि हेर्नु त क्यामेरा।
यस्तरी लगाएको हुन्छ। नोबडी। त्यही भएर सबैजनाले चाहिँ बी केयरफुल भएर काम गर्नु होला, बी केयरफुल भएर साउदीमा बस्नु होला तपाईँहरू। हेर्नुहोस् न गाडी चाहिँ दामी दामी क्या गाडी। यो चाहिँ बाइक, यो गाडी रिपेयरिङ त एक ठाउँ ठाउँमा भनेको गाडी रिपेयरिङ चाहिँ एकदमै गाडी रिपेयरिङको लागि चाहिँ चिन्तै नहुने कि। ल हेर्नुहोस् त, पुरा यो लाइनै गाडी रिपेयरिङको हो। गाडीहरू बनाउने, गाडीहरूको पार्टहरू गर्ने, त्यही छ। यस्तो रहेछ कि सिस्टम चाहिँ है, सिस्टम मात्रै छ क्या यहाँ त एकदमै राम्रो सिस्टम के। गाडीको हरेक एक लाइनमा पुरा गाडीको मात्रै सामान पाइन्छ, अर्को लाइनमा उताको लाइनमा कपडाको, उताको लाइनमा गाडीको, पुरा के सबै सिस्टम मात्रै के, सिस्टममा मात्रै छ सबै। उता हेर्नुहोस्, उता कपडाको मात्रै छ, यता गाडीको मात्रै हो, यता गाडीको मात्रै हो, यतातिर कपडाको मात्रै हो। बालेन शाहले चढे जस्तो गाडी। यता यो ब्याङ्क हो, यता जेब्रा क्रस यता छ। गाडी चाहिँ यस्तो बवाल बवाल के, ठाउँ पनि यस्तो दामी, गाडी पनि बवाल के। अनि अब जेब्रा क्रस गर्छ। जेब्रा क्रस गर्दाखेरि चाहिँ एकदमै बी केयरफुल हुनुपर्छ। जेब्रा क्रसको लाइन दिएको छ हामीलाई, जेब्रा क्रस मात्रै लाइन क्रस गर्नु होला। तपाईँ अगर जेब्रा क्रसबाट क्रस गर्नु भएन भनेपछि चाहिँ, यो जेब्रा क्रसबाट क्रस गर्नु भएन भने तपाईँलाई 500 रियल जरिमाना लाग्छ कि। जरिमाना चाहिँ एकदम कडा गर्छ यहाँको, जरिमाना लाग्छ। यहाँ गाडी पनि यस्तो दामी दामी हुन्छन्, तर साफ पनि गर्दैन है गाडी, कहिल्यै साफ गर्दैन रहेछ, किनकि यो पानी महँगो छ नि त। बरु तेल सस्तो छ, गाडी पनि सस्तो छ, ठिक छ, तर तेल भने लास्टै सस्तो, पानी भने यहाँ अमृतसरी छ, महँगो के, लास्टै लास्टै महँगो छ। अब हामी यता यो बाटो छ, यो बाटो हामी यो बाटो हामी सिधा यो डाइरेक्ट जान्छ हाम्रो त्यो तल होटलमा जान्छ। म त्यो बाटो चाहिँ बिर्सिनँ, किनभने म त्यही बाटो जाने हो। मैले त्यो बाटोलाई एकदमै रुल्समा लिएर मैले एकदम ध्यान पुऱ्याएर हिँड्नुपर्छ क्या त्यो बाटो भनेको, किन मैले बिर्सनु हुँदैन क्या त्यो बाटो भनेको। मैले बिर्सेँ भनेपछि मलाई रुम जान गाह्रो हुन्छ, त्यही भएर त्यो बाटो चाहिँ म बिर्सिन्न। अरू बाटो बिर्से पनि त्यो बाटो चाहिँ बिर्सिनुहुन्न मैले, त्यति मलाई थाहा छ। अब यता यत्र गाडी गाडी बबाल क्या, गाडी चाहिँ बबाल गर्ने क्या यहाँ गाडी चकाचक हुन्छ, गाडी पनि यस्तो दामी, महँगा महँगा गाडी, महँगो महँगो सामान जे पनि के